सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। हामीले हिजो जस्तै यहाँहरूमाझ हामीले नयाँ प्रश्नहरू लिएर यहाँहरूमाझ आइसकेका छौँ। हाम्रो यस Siddhanath Technical College and Research Centre सुर्खेतमा रहेको छ हैन। यो यदि हाम्रो चाहिँ विशेष गरी के भन्न चाहन्छौँ भने यो सुदूरपश्चिम विशेष चाहिँ हाम्रो क्लास अनलाइन क्लास यही भद्र 2 गते यानि कि भोलिदेखि हाम्रो कक्षा सञ्चालन हुँदैछ अनलाइन क्लास। यदि कोही पढ्न चाहनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ 9848088687 मा र यदि तपाईँहरूले वाट्सएप गर्न नै सक्नुहुन्छ र प्रत्यक्ष कल गरेर पनि बुझ्न सक्नुहुन्छ। हाम्रो क्लास भइरहेको छ र भौतिक क्लास हाम्रो रक्षक नयाँ विज्ञापनलाई लक्षित गर्दै हैन क्लासहरू सुरु भइरहेको छ साँझतिर। यदि पढ्न चाहनुहुन्छ भने हाम्रो यस सिद्धनाथ टेक्निकल कलेज सुर्खेतमा चाहिँ तपाईँहरूले आउन सक्नुहुन्छ। एकदम दक्ष हैन अनुभवी टिचरद्वारा हाम्रो कक्षाहरू सञ्चालन भइसकेको छ, भइरहेको छ। त्यहाँ आएर तपाईँहरूले पढ्न सक्नुहुनेछ। यदि बुझ्न परेमा माथि रहेको त्यो नम्बरमा चाहिँ यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन। रेन्जरको लागि चाहिँ हाम्रो भोलिदेखि हैन भदौ 2 देखि हाम्रो अनलाइन क्लास हुँदैछ, तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है त। अब त्यसै गरी हामी प्रश्नतर्फतिर लागौँ। प्रश्न नम्बर 1 मा के छ भन्दाखेरि सीमावर्ती क्षेत्रमा देशको सिमानादेखि कति दूरीभित्र घाटगति गर्न दिइने छैन भने हैन। घाटगति कति दूरीभित्र गर्न दिने छैन भन्दाखेरि कमा रहेको छ 3 किमी, खमा रहेको छ 5 किमी, गमा रहेको छ 8 किमी र घमा रहेको छ 10 किमी है त। नयाँ साथीहरूले किमी भनेको के हो सोध्नु होला, किलोमिटर हो है। अब कोही हुन्छ सबै उस्तै हुन्छ भन्ने छैन, कोही साथीहरू सुरुदेखि पढ्न खोज्नु भएको हुन्छ हैन, उहाँले नबुझ्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ 5 किलोमिटरभित्र चाहिँ हाम्रो के छ त भन्दाखेरि घाटगति गर्न दिने छैन है त। अप्सन ख है त, 1 को ख बुझ्नु होला है। प्रश्न नम्बर 1 को अप्सन हाम्रो ख, 5 किलोमिटरभित्र घाटगति गर्न दिने छैन देशको सिमानादेखि है त। अब त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ वन जङ्गलभित्र नै घाटगति गर्नुपर्ने विकल्प नभएमा कसको पूर्व स्वीकृति लिई घाटगति गर्न सकिन्छ भने हैन। वन जङ्गलभित्र नै यदि घाटगति विकल्प नभएमा हैन, भित्र चाहिँ घाटगति गर्ने विकल्प नभएमा चाहिँ कसको पूर्व स्वीकृति लिएर चाहिँ घाटगति गर्न सकिन्छ त भन्दाखेरि हाम्रो अप्सनमा रहेको छ डिभिजनल वन अधिकृत हैन, खमा रहेको छ प्रदेश वन निर्देशक, गमा रहेको छ प्रदेश वन मन्त्रालय, घमा रहेको छ कुनै पनि होइन। के हुन्छ होला त यसको सही आन्सर साथीहरू हाम्रो भन्दाखेरि प्रश्न नम्बर 2 को चाहिँ हाम्रो अप्सन ख है त, प्रदेश वन निर्देशक पूर्व स्वीकृति लिएर हैन यदि जङ्गलभित्रै घाटगति गर्नुपर्ने विकल्प नभएमा चाहिँ प्रदेश वन निर्देशकको पूर्व स्वीकृति लिनुपर्छ है त। अब त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ कस्तो वन पैदावार ओसार पसार गर्दा ढुवानी साधनमा सिलको प्रयोग गरिन्छ भने। अब कस्तो साधन चाहिँ प्रयोग गर्दा चाहिँ ढुवानी सिलको प्रयोग गरिन्छ त भन्दाखेरि सिल भनेको के भन्दाखेरि हामीले जस्तै एउटा ट्र्याक्टरमा लोड गऱ्यौँ काठहरू, त्यसको तिर जुन तारले बेर्छ हैन, त्यस्तो अवस्थामा बेरेकोलाई सिल भन्छ। सिल पनि एउटा सानो हुन्छ हैन। अनि त्यो चाहिँ कस्तो अवस्थामा गरिन्छ त भन्दाखेरि कुन पैदा कस्तो वन पैदावार ओसार पसार गर्दा भनेको छ हैन। कमा रहेको छ काठ, खमा रहेको छ दाउरा, गमा रहेको छ जडीबुटी, घमा रहेको छ माथिका सबै भन्दाखेरि यसको सही एन्सर के हुन्छ होला त भन्दाखेरि 3 को हाम्रो घ है त, माथिका सबै। काठमा पनि सिल प्रयोग गरिन्छ, दाउरामा पनि सिल प्रयोग गरिन्छ हैन, अनि जडीबुटीमा पनि सिल प्रयोग गरिन्छ र अप्सन घमा छ माथिका सबै भन्दाखेरि यसको सही एन्सर के हुने भयो त भन्दाखेरि हाम्रो माथिका सबै है त साथीहरू, नझुक्किनु होला, माथिका सबै। प्रश्न नम्बर 4 मा रहेको छ वन पैदावार ओसार पसार गर्दा टाँचाको प्रयोग गरिन्छ। कस्तो वन पैदावार ओसार पसार गर्दा टाँचाको प्रयोग गरिन्छ भने अब टाँचा माथि के थियो, सिल थियो हैन, अब तल के छ टाँचा है त। कस्तो चाहिँ वन पैदावार ओसार पसार गर्दा चाहिँ टाँचाको प्रयोग गरिन्छ त भन्दाखेरि टाँचा भनेको के तपाईँहरूलाई थाहै होला, टाँचा कति प्रकारका हुन्छन् त्यो पनि मैले भनिसकेँ तपाईँहरूलाई हैन। अब कुन टाँचा के अन्तर्गत पर्दछ मैले त्यो पनि भनिसकेँ, कतिको याद गर्नुभएको साथीहरू है। कमा रहेको छ काठ, खमा रहेको छ दाउरा, गमा रहेको छ जडीबुटी, घरमा रहेको छ माथिका सबै भन्दाखेरि यस्तोमा चाहिँ एकदमै झुक्किनु होला है साथीहरू। माथि पनि माथिका सबै थियो, तल पनि माथिका सबै होला भन्ने नसोच्नु होला हैन। अब यो के हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 4 मा चाहिँ कस्तो वन पैदावारमा टाँचाको प्रयोग चाहिँ हाम्रो काठमा मात्रै गर्छौँ है त। जो काठहरू हुन्छ त्यो काठमा मात्रै हामीले टाँचाको प्रयोग गर्छौँ। अब त्यसपछि रहेको छ प्रश्न नम्बर 6 मा रहेको छ कस्तो अवस्थामा सिलको प्रयोग गरिन्छ भने हैन। कस्तो अवस्थामा चाहिँ सिल प्रयोग गरिन्छ। अघि माथि सिल केमा प्रयोग गरिन्छ भनेको थियो, अब तल के भन्छ कस्तो अवस्थामा सिलको प्रयोग गरिन्छ त भन्दाखेरि कमा रहेको छ जिल्लाभित्र वन पैदावार ओसार पसार गर्दा, कमा रहेको छ जिल्ला बाहिर वन पैदावार ओसार पसार गर्दा, गमा रहेको छ दुवै अवस्थामा, घमा रहेको छ देश बाहिर वन पैदावार ओसार पसार गर्दा भन्यो हैन। 6 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 6 भनेपछि हाम्रो 5, 4 देखि 5 रहन्छ हैन, सिधै 6 रहेछ। 6 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जिल्ला बाहिर वन पैदावार ओसार पसार गर्दा है त। जिल्ला बाहिर वन पैदावार ओसार पसार गर्दा चाहिँ हाम्रो के गरिन्छ त सिलको प्रयोग गरिन्छ। 6 को अप्सन ख है त। अब त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कस्तो अवस्थामा काठको ओसार पसार गर्दा टाँचाको प्रयोग गरिन्छ भने। अब टाँचा चाहिँ कस्तो अवस्थामा चाहिँ काठको ओसार पसार गर्दा टाँचाको प्रयोग गरिन्छ त भन्दाखेरि जिल्लाभित्रै, ख जिल्ला बाहिर, ग दुवै, घ कुनै पनि होइन भन्दाखेरि 7 को के हुन्छ त भन्दाखेरि हाम्रो जिल्लाभित्र पनि टाँचाको प्रयोग गरिन्छ, जिल्ला बाहिर पनि टाँचाको प्रयोग गरिन्छ है त। ग दुवै अवस्थामा हाम्रो टाँचाको प्रयोग गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, डिभिजन वन कार्यालयको टाँचा र सिल कहाँ दर्ता हुन्छ भने एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। डिभिजन वन कार्यालयको टाँचा चाहिँ हैन कहाँ दर्ता हुन्छ त भन्दाखेरि 1 मा रहेको छ, कमा रहेको छ प्रदेश वन निर्देशालय, खमा रहेको छ वन तथा भूसंरक्षण विभाग, गमा रहेको छ डिभिजन वन कार्यालय, घमा रहेको छ प्रदेश वन मन्त्रालय भन्दाखेरि हाम्रो प्रश्न नम्बर 8 को रहेको छ हैन। 8 को चाहिँ हाम्रो डिभिजन वन कार्यालयको टाँचा र सिल वन तथा भूसंरक्षण विभागमा दर्ता हुन्छ है त। प्रश्न नम्बर 8 को अप्सन ख चाहिँ हाम्रो सही उत्तर हो है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सामुदायिक वन, साझेदारी वन तथा समिलको टाँचा कहाँ दर्ता हुन्छ? अब सामुदायिक वन र साझेदारी वनको समिलको टाँचा चाहिँ कहाँ दर्ता हुन्छ त भन्दाखेरि एमा रहेको छ प्रदेश वन निर्देशालय, खमा रहेको छ वन तथा भूसंरक्षण विभाग, गमा रहेको छ डिभिजन वन कार्यालय, घमा रहेको छ प्रदेश वन मन्त्रालय भन्दाखेरि हाम्रो प्रश्न नम्बर 9 को चाहिँ साझेदारी वन र वन सरी सामुदायिक वन साझेदारी वनको समिलको टाँचा चाहिँ हाम्रो कहाँ दर्ता हुन्छ त भन्दाखेरि 9 को हाम्रो वन तथा भूसंरक्षण विभागमै दर्ता हुन्छ है त। 9 को पनि के हुने भयो ख है त। अब प्रश्न नम्बर 10 मा रहेको छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने सिलको प्रकार कति रहेको छ हैन। डिभिजन वन कार्यालय प्रयोग गर्ने सिलको प्रकार कति रहेको छ त भन्दाखेरि कमा रहेको छ 1, खमा 2, गमा 3 र घमा 4 भन्यो हैन। 10 को चाहिँ के हुन्छ त भन्दाखेरि सिल चाहिँ हाम्रो एउटै प्रकारको हुन्छ है त। डिभिजन वन कार्यालय प्रयोग गर्ने सिल चाहिँ एक प्रकारको नै हुन्छ। सिल र टाँचामा फरक छ साथीहरू, नझुकिनु होला। अब प्रश्न नम्बर 11 मा रहेको छ, सामुदायिक वन, साझेदारी वन तथा समिलको टाँचा दर्ताबाट प्राप्त रकमको कस्तो कोषमा जम्मा हुन्छ भने जुन सामुदायिक वन र साझेदारी वनको समिलको टाँचा दर्ता गरेको बापत हैन, त्यहाँबाट त पैसा आउँछ हो, त्यो पैसा चाहिँ कस्तो कोषमा चाहिँ जम्मा हुन्छ त भन्नु क्या हैन। कमा रहेको छ उपभोक्ता समूहको कोष, खमा रहेको छ वन विकास कोष, गमा रहेको छ सङ्घीय सञ्चित कोष, घमा रहेको छ प्रदेश सञ्चित कोष भन्दाखेरि हाम्रो प्रश्न नम्बर 11 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सामुदायिक वन र साझेदारी वन समिलको टाँचाको दर्ताको चाहिँ प्राप्त रकमको प्रदेश सञ्चित कोषमा जम्मा हुन्छ है त। 11 को घ। प्रश्न नम्बर 12 मा रहेको छ, 12 मा के छ त भन्दाखेरि टाँचा र सिलको प्रयोग र सुरक्षाको जिम्मेवारी कसको हुन्छ भन्यो। यो टाँचा छ हाम्रो, टाँचा र सिलको चाहिँ सुरक्षाको जिम्मेवारी कसको हुन्छ भन्यो हैन। त्यो टाँचा र चाहिँ सिलको सुरक्षाको जिम्मेवारी कसको हुन्छ त भन्दाखेरि हाम्रो कमा रहेको छ सम्बन्धित सब डिभिजन वनको अधिकृतको हुन्छ कि हैन। अब त्यसै गरी प्रश्न नम्बर अप्सन खमा रहेको छ डिभिजनको स्टोर शाखाको प्रमुखको हुन्छ कि, गमा रहेको छ डिभिजनल वन अधिकृतको हुन्छ कि, घमा रहेको छ सबै भन्दाखेरि हाम्रो प्रश्न नम्बर 12 को चाहिँ के हुन्छ त भन्दाखेरि साथीहरू के हुन्छ होला, हाम्रो टाँचा र सिलको प्रयोगको सुरक्षाको जिम्मेवारी डिभिजनल वन अधिकृतको हुन्छ है त। प्रश्न नम्बर 12 को अप्सन ग है त साथीहरू, नझुकिनु होला। अब त्यसै गरी प्रश्न नम्बर हामी 13 तर्फ लागौँ। 13 मा के छन्, सामुदायिक वनको टाँचाको किसिम कति रहेका छन् भन्यो हैन। 13 को हैन, सामुदायिक वनको टाँचाको किसिम कति रहेका छन् त भन्दाखेरि हाम्रो यो नझुकिनु होला, टाँचा 4 प्रकारका हुन्छन् भन्यो। अनि फेरि ट्याक्क हामीले सामुदायिक वनको टाँचाको किसिम कति छन् भन्दाखेरि सिधै 4 घर लाउने होइन है साथीहरू। प्रश्नमा के भनेको छ त भन्दाखेरि सामुदायिक वनको टाँचा भनेको छ है, सामुदायिक डिभिजन वनको भने होइन। फेरि सामुदायिक वनको टाँचाको किसिम कति छन् त भन्दाखेरि हाम्रो कमा रहेको छ 1, खमा रहेको छ 2, गमा रहेको छ 3, घमा रहेको छ 4 भन्दाखेरि हाम्रो सामुदायिक वनको टाँचाको किसिम एउटा रहेको छ। 13 को क है त साथीहरू। प्रश्न नम्बर 13 को हाम्रो सामुदायिक वनको टाँचाको किसिम 1 रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल वन निगम लिमिटेडका टाँचाका प्रकार कति रहेका छन् भन्यो। जुन नेपाल वन निगम लिमिटेड छ त्यसको टाँचा चाहिँ कति प्रकारका छन् त हैन। अब कमा रहेको छ 1, खमा रहेको छ 2, गमा रहेको छ 3, घमा रहेको छ 4। के हुन्छ होला त नेपाल वन निगम लिमिटेडको टाँचाका प्रकार चाहिँ कति हुन्छन् त भन्दाखेरि हाम्रो प्रश्न अप्सन 14 को चाहिँ प्रश्न नम्बर 14 को चाहिँ हाम्रो 2 प्रकारका टाँचा हुन्छन् है त। वन निगम लिमिटेडका 2 प्रकारका टाँचा हुन्छन्। अब यो प्रश्नहरू के छ त भन्दाखेरि साथीहरू, यो टाँचाहरूको प्रकारमा तपाईँहरूले यति पढ्नुभयो भने यहाँबाट आउने प्रश्न चाहिँ एक दुईटा 100% हो हैन। 100%मा चाहिँ यति पढ्नुभयो भने चाहिँ तपाईँहरूले अन्त हेर्नै पर्दैन, अन्त केही गर्नै पर्दैन, यही भित्रबाट आउने हो, यही प्रश्नबाट आउने हो, अन्त हेर्न पर्दैन है साथीहरू। यताउति हैन, टाँचाको बारेमा दायाँ बायाँ हेर्न पर्दैन। तपाईँहरूले चाहिँ यति हेर्नुभयो भने तपाईँले यहाँबाट जति जस्तो क्वेसन आयो भने पनि तपाईँले फुत्काउन सक्नुहुन्न है त। अब त्यसै गरी रहेको छ प्रश्न नम्बर 15 मा, डिभिजन वन कार्यालयका 4 प्रकारका टाँचा मध्ये सामुदायिक वनको काठ व्यापारिक प्रयोजनका लागि बिक्री गरे पश्चात समूहको साथमा लगाइने टाँचा कुन हो? ल यहीँ आयो नि एउटा प्रश्न, डिभिजन वन कार्यालयका 4 प्रकारका टाँचा। अब कहिलेकाहीँ प्रश्नमा के सोधिन सक्छ त भन्दाखेरि हामीहरूलाई हैन, यहाँहरूलाई अब डिभिजन वन कार्यालयका टाँचा कति प्रकारका हुन्छन् भने हाम्रो प्रश्नमै छ, हेर्नु त, डिभिजन वन कार्यालयका 4 प्रकारका टाँचा भन्यो। एउटा अप्सन यहीँ हामीले बुझ्नु पर्यो, डिभिजन वन कार्यालयका 4वटा टाँचा हुने रहेछन् भनेर। अब 4 टाँचा मध्ये सामुदायिक वनको काठ व्यापारिक प्रयोजनका लागि भन्यो है त, व्यापारिक प्रयोजनका लागि बिक्री गरे पश्चात हैन, बिक्री गरिसकेपछि समूहको साथमा लगाइने टाँचा कुन हो त भन्दाखेरि कमा रहेको छ बिक्री टाँचा, खमा रहेको छ विकास टाँचा, गमा रहेको छ जा टाँचा र घमा रहेको छ का टाँचा। भन्दाखेरि हाम्रो प्रश्न नम्बर 15 को अप्सन के हुन्छ त भन्दाखेरि हाम्रो साथीहरू 15 को के हुन्छ होला साथीहरू, तपाईँहरूले कमेन्ट गर्नु होला हैन। डिभिजन वन कार्यालयको 4 प्रकारका टाँचामध्ये सामुदायिक वनका व्यापारिक प्रयोजनका लागि भनिसकेका छ हैन, त्यसको के हुन्छ होला त भन्दाखेरि त्यो कमेन्ट गर्नु होला साथीहरू है। प्रश्न नम्बर 15 को हाम्रो जा टाँचा चाहिँ हाम्रो प्रयोग गरिन्छ, लगाइन्छ है त साथीहरू, 15 को ग है त। अब त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, सामुदायिक वनको टाँचाको व्यास कति हुन्छ भने। अब सामुदायिक वनको चाहिँ टाँचाको व्यास चाहिँ कति हुन्छ त भन्दाखेरि हाम्रो 1.4 इन्च, 3.5 सेमी, ग दुवै, घ कुनै पनि होइन हैन। 16 को के हुन्छ त भन्दाखेरि हाम्रो 1.4 इन्च भन्नु नै कति हो त 3.5 सेमी भन्नु हो है त। यसको एन्सर चाहिँ अब बुझिसक्नुभयो हैन, 1.4 इन्च छ, इन्च र त्यहाँ सेन्टिमिटरमा छ, अब सेन्टिमिटर हैन, अब 1.4 इन्च भन्नु नै 3.5 सेमी भन्नु हो, 3.5 सेमी भन्नु नै 1.4 इन्च भन्नु हो। यसको सब 16 को चाहिँ सामुदायिक वनको टाँचाको व्यास कति हुन्छ त भन्दाखेरि 1.4 इन्च पनि हुन्छ, खमा 3.5 सेमी पनि हुन्छ। यसको अप्सन कतिको हुने भयो त भन्दाखेरि अप्सन ग चाहिँ हाम्रो सही उत्तर हुने भयो है त साथीहरू। अब त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर चाहिँ 17 मा रहेको छ, उपभोक्ता समूहको वनको टाँचाको नारा के रहेको छ भने जो उपभोक्ता समूह छ त्यसको टाँचाको नारा के हो त हैन, त्यसको उद्देश्य के हो त, त्यसको नारा के हो त भन्दाखेरि हाम्रो हरियो वन नेपालको धन हैन, खमा रहेको छ समृद्धका लागि वन है, बुझ्नुहोला साथीहरू। गमा रहेको छ रुख रोपौँ वन जोगाउँ, घमा रहेको छ वन तथा वातावरण जोगाउँ। भन्दाखेरि प्रश्न नम्बर 17 को हाम्रो अप्सन रहेको छ उपभोक्ता समूहको टाँचाको नारा रुख रोपौँ वन जगाउँ है त, रुख रोपौँ वन जोगाउँ। प्रश्न नम्बर 17 को अप्सन ग चाहिँ हाम्रो सही उत्तर रहेको छ है त साथीहरू। प्रश्न नम्बर 18 मा रहेको छ, सामुदायिक वनको खडा तथा ढलापाट रुखमा छपान गर्दा डिभिजन वन कार्यालयको कुन टाँचाको प्रयोग गरिन्छ भन्यो। अब के भन्यो त भन्दाखेरि सामुदायिक वनको खडा तथा ढलापोट हैन, अब टाँचा चाहिँ कुनमा लगाइने रहेछ त, खडा बोटमा पनि लगाइने रहेछ हैन, अब ढलापडा रुखमा पनि लगाइने रहेछ। हामीले यसरी बुझ्नु पर्यो, सामुदायिक वनको खडा तथा ढलापडा रुखको छपान गर्दा डिभिजन वन कार्यालयको कुन टाँचा प्रयोग गरिन्छ त भन्दाखेरि क रहेको छ काँ टाँचा, ख रहेको छ जा टाँचा, ग रहेको छ विकास टाँचा, घ रहेको छ कुनै पनि होइन। प्रश्न नम्बर 18 को चाहिँ के हुन्छ होला त भन्दाखेरि साथीहरू हाम्रो सामुदायिक वनको खडा तथा डलापडा रूपमा छापन गर्दाखेरि डिभिजन वन कार्यालयको कुन टाँचा प्रयोग गरिन्छ? प्रश्न नम्बर 18 को यो गर्नुहोला। यो चाहिँ प्रश्न चाहिँ तपाईँहरूमा छोडिदिन्छु आज हैन, हल्का घुमाउने प्रश्न पनि छ। यो कतिको गर्नुहुन्छ त तपाईँहरूले हैन, कतिको बुझ्नु भएको छ? प्रश्न नम्बर 18 को चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाहिँ भोलि कमेन्ट मार्फत नै तपाईँले रिप्लाई दिनेछौँ है त साथीहरू। 18 को चाहिँ यहाँहरूमा चाहिँ त। प्रश्न नम्बर 19 मा रहेको छ, वन नियमावली 2079 अनुसार सामुदायिक वनको टाँचा दर्ता शुल्क कति रहेको छ भने। वन नियमावली 2079 अनुसार सामुदायिक वनको टाँचा दर्ता शुल्क कति रहेको छ त हैन? कमा रहेको छ निःशुल्क, खमा रहेको छ रु 500, गमा रहेको छ रु 2500, घमा रहेको छ रु 5000 र रु 5000। अब के हुन्छ होला त भन्दाखेरि वन नियमावली 2079 अनुसार सामुदायिक वनको टाँचाको दर्ता शुल्क कति रहेको छ त? प्रश्न नम्बर 19 को चाहिँ हाम्रो सामुदायिक वनको टाँचाको निःशुल्क रहेको छ है, 19 को क है त साथीहरू, नझुकिनु होला, 19 को क। त्यसरी 20 मा रहेको छ, वन नियमावली 2079 अनुसार सामुदायिक वनको टाँचा हराई नयाँ टाँचा दर्ता गर्नु परेमा कति शुल्क तिर्नुपर्छ? जो सामुदायिकको पहिलाको टाँचा छ त्यो टाँचा हराएर हैन अर्को नयाँ टाँचा चाहिँ दर्ता गराउँदाखेरि कति पैसा तिर्नुपर्छ त भन्यो हैन। निःशुल्क हो कि 500 हो कि हैन, रु 2500 हो कि रु 5000 हो भन्दाखेरि प्रश्न नम्बर 20 को रहेको छ हाम्रो के होला त भन्दाखेरि सामुदायिक वनको चाहिँ के होला साथीहरू हाम्रो यसको पनि सामुदायिक वनको चाहिँ हराएमा पनि निःशुल्क गरिनेछ है त, 20 को पनि क। अब त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, वन नियमावली 2079 अनुसार साझेदारी वनको टाँचाको दर्ता शुल्क कति रहेको छ भन्यो। साझेदारी वनको भने माथि भन्यो सामुदायिक वनको, तर अहिले तल भन्यो सामुदायिकको भन्यो हैन। निःशुल्क हो कि 500 हो कि 2500 हो कि 5000 हो भन्दाखेरि प्रश्न नम्बर 21 को रहेको छ हाम्रो साझेदारी वनको पनि निःशुल्क नै हुन्छ है त साथीहरू। अब प्रश्न नम्बर 22 मा रहेको छ, साझेदारी वनको टाँचा हराई नयाँ टाँचा दर्ता गर्नु परेमा कति शुल्क तिर्नुपर्छ भने 22 को। अब साझेदारी वनको टाँचा हराई नयाँ अब दर्ता गर्नु परेमा कति निःशुल्क हो कि 500 हो कि 2500 हो कि 5000 हो भन्दाखेरि हाम्रो यदि नयाँ टाँचा दर्ता गर्नु परेमा हाम्रो 2500 रुपियाँ तिर्न पर्छ। 22 को ग है त साथीहरू, 22 को ग। अब प्रश्न नम्बर त्यसै गरी 23 मा रहेको छ अन्तिम प्रश्न हाम्रो आजको, तलका मध्ये डिभिजन वन कार्यालयको कहाँ टाँचा प्रयोग नगर्ने को हो भन्यो हैन। प्रयोग नगर्ने को हो भन्दाखेरि सरकारद्वारा व्यवस्थित वन, निजी वन, दरियावृद्धि रुख, सामुदायिक वन भन्दाखेरि प्रश्न 23 को हाम्रो सामुदायिक वन है त। यति भन्दै साथीहरू आजको चाहिँ प्रश्नहरू यहीँ हामी अन्तिम गर्नेछौँ हैन। हाम्रो चाहिँ प्रश्न नम्बर 18 को यहाँहरूले कमेन्ट गर्नुहुनेछ हैन, हामीले कमेन्ट मार्फत हेर्नेछौँ। यदि फेरि पनि भन्न चाहे कोही नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हैन, बेल आइकनलाई थिच्न नभुल्नुहोला है, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, अरू साथीहरूलाई पनि सेयर गरेर चाहिँ धेरै माझ पुर्याइदिनु होला भन्न अनुरोध गरेँ। यति भन्दै हाम्रो नयाँ क्लास चाहिँ सुरु भइसकेको छ। यदि पढ्न कोही इच्छुक हुनुहुन्छ भने हाम्रो Siddhanath technical college and research centre सुर्खेतमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर सुदूरपश्चिम विशेष रेन्जर क्लास यही भदौ 2 गते भोलिदेखि सञ्चालन हुँदैछ। तपाईँहरूले 9848088687 मा सम्पर्क गर्न सक्नुहुनेछ।